चाँडो स्कुल करिब करिब अनैतिक। हार्दिकको बाबा 6 वर्षको हुँदा स्कुल जानुभएको। त्यति बेलाको चलनै त्यही थियो। घरबाट टाढा थियो बाबा पढ्ने स्कुल। 1 घन्टा हिँड्नु पर्थ्यो। एक कक्षामा पढ्न 1 घन्टा हिँडेर हो, यस्तै समस्या थियो। सिन्धुपाल्चोकको लिसङ्खु गाउँ विकास समितिबाट ठोकर्पा आउनु पर्थ्यो पढ्न। स्कुल जाँदा 45 मिनट ओह्रालो झर्नु पर्थ्यो, 15 मिनट तेर्सो हिँड्नु पर्थ्यो, फर्कँदा उकालो झर्नु पर्थ्यो। बाटोमा पसल कतै थिएन, खाजा स्कुलमा बोकेर लैजाने चलन पनि थिएन। तैपनि बाटोमा भोक लाग्छ भनेर मकै भुटेर बोक्नुहुन्थ्यो ठुला दाइ दिदीहरूले। त्यो मकै जङ्गलको कतै झाडीमा लुकाइएको हुन्थ्यो। बेलुका फर्कँदा त्यही झाडीमा लुकाएको मकै झिकेर खाँदै उकालो लाग्नुहुन्थ्यो बाबाहरू। त्यति बेला पनि आमालाई छाड्न मुस्किल हुन्थ्यो। खासमा 6 वर्षसम्मको उमेर भनेको आमाको काखमै खेल्ने उमेर हो, आमासँगै ऐपछि गर्ने उमेर हो यो। तर अहिले 6 वर्षमा त 4 वर्ष पढिसक्छन् हाम्रा बालबालिका। आचार्य पथिकका शब्दमा यो उमेरमा स्कुल पढाउनु भनेको स्वाभाविक विकासमा अवरोध हो। 5 वर्षको उमेरमा बालबालिकालाई स्वाभाविक रूपमा खेल्न, दौडन, प्रकृतिसँग भिज्न, रमाउन दिएर मात्रै स्कुल पठाइन्थ्यो। पथिक आफ्नो पुस्तक त्रिभुजीय शिक्षामा लेख्नुहुन्छ, अनि पोथी बच्चाहरू अर्कै हुन्थे। पहिला पहिला सेक्सपियरहरू पैदा हुन्थे, लक्ष्मीप्रसाद देवकोटाहरू पैदा हुन्थे, बालकृष्ण समहरू पैदा हुन्थे, अनेक प्रकारका प्रतिभाशाली व्यक्ति पैदा हुन्थे। आज त्यस प्रकारका प्रतिभाहरू, साहित्यकारहरू देख्न बडो मुस्किल परिसकेको छ। आज हामी कोही चित्रकार, साहित्यकार, कलाकार देख्छौँ भने ती वडा रति रटाउ देख्छौँ। प्रतिभाभन्दा पनि तिनको घोकाइ प्रकट भइरहेको हुन्छ। सानो उमेरदेखि नै स्कुल पठाउनुको परिणाम हो यो। सानो उमेरदेखि नै गर्न हुने र गर्न नहुने कुरा सिकाउनुको परिणाम हो यो। पथिकले 4 वर्ष मुनिका बालबालिकालाई स्कुल वा चाइल्ड केयर सेन्टरमा पठाउनुलाई करिब करिब अमानवीय काम भन्नुभएको छ। प्रचलित शिक्षाका क्षेत्रमा लामो समय लगाएर मैले जे अनुभव गरेको छु यसका आधारमा म के भन्न बाध्य छु भने 4 वर्षभन्दा तलका बालबालिकालाई स्कुल पठाउनु करिब करिब अमानवीय काम हो, करिब करिब अनैतिक काम हो। हामीले बच्चाहरूमाथि ठुलो अन्याय गरिरहेका छौँ। अझै ठाडै शब्दमा भन्ने हो भने हामी ती साना नानी बाबुहरूलाई अत्याचार र अपराध गरिरहेका छौँ। उनीहरूले प्रतिभा गुमाइरहेका छन्। शिक्षाको नाममा उनीहरूले जेल जस्तो जीवन बिताउन बाध्य भएका छन्। उनीहरू यन्त्र मानव हुन बाध्य छन्। यही कुरा बुझेर संसारका कतिपय देशमा 4 वर्षभन्दा तलका नानी बाबुलाई स्कुल पठाउन नपाइने कानुन बनेका छन्। पथिकका शब्दमा यो उमेर बाबा आमासँग बस्ने उमेर हो, आफ्नो बगैँचामा बस्ने उमेर हो, यो उमेर धुलोमा खेल्ने उमेर हो, यो उमेर मनमौजी हिसाबले अगाडि बढ्ने उमेर हो। मातापिता नभएको अवस्थामा 3 वर्षको उमेर स्कुल पठाउनु बाध्यता हुन सक्छ, तर प्ले स्कुल भनेको बाबा आमाले जस्तै खेल्ने खाने वातावरण भएको थलो हुनुपर्छ, सिकाउने पढाउने स्कुल हुनु हुँदैन। उहाँ लेख्नुहुन्छ, तलबका लागि काम गर्ने शिक्षकले कसरी दिन सक्छन् आमाको जस्तो व्यवहार, कसरी दिन सक्छन् आमाको जस्तो प्रेम, सहजै विचार गर्न सकिन्छ। खै कसको कुरा सुन्नु कसको? पूर्वीय दर्शनले एक थरी भन्छ, पश्चिमा दर्शनले अर्को थरी भन्छ। नबुझे आनन्द बरु, जति बुझ्न खोज्यो उति जटिल। पश्चिमी विद्वान पूर्व बाल्यकाललाई सिकाइको जग हाल्ने उमेर भन्छन्। खै वैज्ञानिक त पश्चिममा झन् धेरै जन्मिएका छन्, साहित्यकार पनि जन्मिएकै छन्, पत्रकारिता, चित्रकारिता, कलाकारिता लगायतमा उनीहरू नै अगाडि देखिन्छन्। विज्ञान प्रविधिको विकासमा पनि उनीहरूकै वर्चस्व छ विश्वमा। खै के राम्रो भन्ने, के नराम्रो भन्ने? बाबा अन्यलमा पर्नुहुन्छ कुनै बेला। सिकाइको जग हाल्ने बेला यही हो भन्ने मान्यताले 2 वर्षमै स्कुल पठाउनु भएको हो हार्दिकलाई। स्कुल पठाएको प्रभाव पनि परेको छ, सिकाइमा धेरै प्रभाव परेको छ। यस विषयमा बाबाले धेरै ठाउँमा उल्लेख पनि गरिसक्नु भएको छ। स्कुल बालबालिकाका लागि जेल जस्तो भएको छ भन्ने कुरामा चाहिँ सहमत हुनुहुन्छ बाबा। खास गरी सहरी बालबालिकाको लागि स्कुल मात्र होइन, घरै पनि जेल समान भएको छ। बाबालाई पनि सानोमा स्कुल जान मन लाग्दैन थियो कुनै बेला। स्कुल जान भन्यो भने घरबाट पठाइहाल्थे जबरजस्ती। यस्तो बेला के गर्ने, स्कुल गएँ भन्ने, तर स्कुल चाहिँ नजाने। कुनै ठाउँमा दिनभर खेलेर बस्ने अनि स्कुल छुट्टी हुने बेलामा घर जाने। सहरका बालबालिकालाई यो सुविधा पनि छैन। रुँदै रुँदै गाडीमा राखिदियो, गाडीले स्कुल पुर्याउँछ। दिनभर स्कुल बस्यो अनि बेलुका घर आयो, भाग्छु भनेर पाउँदै नपाउने। सहरका बालबालिकाका लागि स्कुल जेलै समान लाग्दो हो उनीहरूको दृष्टिबाट हेर्ने हो भने पनि। स्कुल जान मन नलाग्नु स्वाभाविक हो, सबैलाई यस्तै यस्तै हुन्छ। किनभने बालबालिकालाई सधैँ एउटै काम गर्दा दिक्क लागेको हुन्छ, त्यही भएर कोही बेला फरक काम गर्न खोज्छन्। सानालाई मात्र किन, ठुलालाई पनि यस्तै हुन्छ। सधैँ स्कुल जाऊ, सधैँ स्कुल जाऊ, दिक्क लाग्थ्यो बाबालाई पनि कहिलेकाहीँ। सधैँ भने होइन, हामीहरू सबैका बालबालिकालाई कुनै न कुनै दिन स्कुल जान मन लाग्दैन, कुनै न कुनै दिन स्कुल जान्न भन्छन् भन्छन् भन्दैनन् भन्नुहुन्छ भने तपाईँले ढाँट्नुभयो या तर्साएको तर्साइ गरेर जबरजस्ती स्कुल पठाइराख्नु भएको छ। कहिलेकाहीँ स्कुल जान नखोज्नुलाई बाल मनोवैज्ञानिक मेन्टल होलिडे मनाउनु भन्छन्। लोहनी सरसँग कुराकानी भएको भोलिपल्ट पनि हार्दिक स्कुल जान मानेन। बाबाले सबै भनेको मान्नुहुन्छ भन्ने परेको छ हार्दिकलाई, त्यही भएर स्कुल जान्न ल भन्न पनि बाबा भए ठाउँमै आउँछन् धेरै जसो। बाबा पहिला हस् भन्नुहुन्छ, हस् भनिदिएपछि हार्दिक शान्त हुन्छन्। पिरोलोकै बेलामा हुन्न भनिदियो भने त उनी झन् उग्र भइहाल्छन् नि। उग्र भएपछि के हुन्छ? हार्दिकलाई तनाव हुन्छ। हार्दिकलाई मात्रै हो र अरूलाई पनि तनाव हुन्छ नि।
आफ्ना बालबालिका रोएको कसलाई मनपर्छ? उनीहरूको चित्त बुझाउँ भन्ने त सबैलाई भइहाल्छ नि। बाबा पहिला सुन्नुहुन्छ अनि सम्झाउनुहुन्छ। पहिला जान्न भन्दा हस् भन्नुहुन्छ, अनि शान्त भएपछि किन जानुपर्छ स्कुल भनेर सम्झाउन थाल्नुहुन्छ। पहिला कुरा सुनिदिएपछि पो सम्झाउन सजिलो हुन्छ त। सुरुमा नाइ भनेपछि त बिच्किहाल्छन् नि जो पनि। सुरुमा नजाऊ भनेर कुरा सुन्ने अनि फकाई फकाई पठाउने गर्नुभएको छ धेरैपल्ट। यो तरिका धेरै प्रभावकारी भएको छ। यही तरिका अरूलाई पनि सुनाउन चाहनुहुन्छ। आज पनि त्यही गर्ने योजना बनाएर हस् भन्नुभएको थियो, तर आज हार्दिकले मान्ने छाँट देखाएका छैनन्। तरिका फेल खाला जस्तो छ बाबाको। यो तरिका फेल भयो भने के गर्ने? अर्को तरिका प्रयोग गर्ने। एउटै सूत्रले कहाँ सबै हिसाब मिल्छ त? हिसाबका अनेक सूत्र भए जस्तै हो बालबालिकासँग व्यवहार गर्ने तरिका पनि। मम्मीले खाना खान बोलाउनु भयो, हार्दिक जानै मानेनन्। बाबा लेख्दै हुनुहुन्थ्यो, त्यही धुनीफुनी गरेर बसिराखे। कहिले काखमा बसे, कहिले खाटमा बसे, कहिले उभिए। उभिँदा बाबाको ढाडमा अडेस लागे। सानैदेखि कम्प्युटर चलाउँछन् उनी, ल्यापटपमा लेख्छन्, ABCD लेख्छु भन्छन्। ABCD लेख्न बाबाले नेपालीलाई अङ्ग्रेजीमा परिवर्तन गरिदिनुहुन्छ। एकैछिन दिएपछि मान्छन्, अब तपाईँको काम गर्नुहोस् भन्छन्। हतार छ भनेर दिएन भने झगडा सुरु गर्छन्। छुनै दिएन भने के हुन्छ? उनले झगडा गर्छन्। झगडा गरिसकेपछि नदी सुख भयो। दिनैपर्छ भने सुरुमै किन नदिने? दिनुपर्छ। यही हो उसको अनुकूल हुने व्यवहार भनेको। उनीहरूलाई अनुकूल हुने व्यवहार गरियो भने जिद्दी बानी हराउँदै जान्छ। बाबाको विश्वास हो यो। यो विश्वास व्यवहारबाट उत्पन्न भएको हो। स्कुल जान्न भनेको दिन पनि बाबा किताब लेख्दै हुनुहुन्थ्यो। बाबा ABCD लेख्छु नि, हार्दिकले भने। हस्, बाबाले भन्नुभयो। हार्दिक लेख्न थाले। स्मल लेटर लेख्दा कसरी उच्चारण गर्ने, क्यापिटल लेटर लेख्दा कसरी उच्चारण गर्ने, यो थाहा रहेछ। केही बेर उच्चारण गर्दै लेख्दै गरे। बाबा म अब काम गर्छु नि, हार्दिकले भने। नेपाली लेख्नुलाई चाहिँ उनी काम भन्छन्। बाबा मेरो काम छ भन्नुहुन्छ, ल्यापटप खोल्नु अघि। काम छ भनेको नेपालीमा लेख्नु छ भनेको हो भनेर बुझेछन् हार्दिकले। त्यही बुझेर नेपाली फन्टमा लगाइदिनु भनेका हुन्। बाबाले नेपाली फन्ट लगाइदिनु भयो। केही बेर लेखे अनि ल्यापटप छाडिदिए। शान्त छन् अहिलेसम्म। खाना खान जान मानेनन्। मम्मी आउनुभयो, बोकेर लैजानुभयो। जान मानेकै थिएनन्, रुन थाले। रुवाउँदै रुवाउँदै लानुभयो मम्मीले। रुँदै रुँदै खाना खाए। बाबाले तलबाट सुनिराख्नु भएको थियो हार्दिक रोएको। खाना खुवाएर कोठामा आउनुभयो मम्मी। अझै रोएकै छन्। कति रुवाएको, बाबाले भन्नुभयो। धेरै रोइसक्यो आज, यसरी रुवाउनु हुँदैन। स्कुल छुटाउन त भएन नि, मम्मीले भन्नुभयो। यहाँ मात्रै रुने हो, भ्यानमा पुगेपछि चुप लाग्छ। अझै रुँदैछन् हार्दिक। उनीहरू माथि, बाबा तल। धेरै रोएपछि बाबा माथि जानुभयो। बाबा म स्कुल जान्न, हार्दिकले भने। मम्मीले बोक्नु भएको छ। हार्दिक बटारिएका छन्, जिउ नै छाडेका छन्। मम्मीले अँठ्याउनु भएको छ, आफ्नो काखीमा च्याप्नु भएको छ। उनले हात गोडा फालेका छन्, घुक्क घुक्क गरेर रोएका छन्। म आज मात्रै नजाने हो, हार्दिकले बाबासँग भने। भोलि जान्छु, भोलि जान्छु भनेकै छ, बाबाले मम्मीलाई भन्नुभयो। होस् आज नपठाउँ, होमवर्क छुट्छ, पढाइ छुट्छ, मम्मीले भन्नुभयो। जसरी पनि पठाउनुपर्छ, छुटोस्, होमवर्क केही होइन। यसरी रुवाउँदा उसको मनोविज्ञानमा असर पर्छ। यो एक किसिमको हिंसा हो। हेर, म बच्चा रोएको देख्न सक्दिनँ। बाटोमा हिँड्दा कहिलेकाहीँ सामान्य कुरामा झगडा गरेको देख्छु बालबालिका। तिनका साना कुरा नसुन्दा झगडा गरेको सुन्छु। यस्तो देख्दा मलाई दिक्क लाग्छ। म रोकिएर सम्झाउँछु आमा बाबुलाई। कतिपटक सार्वजनिक यातायात चढ्दा पनि यही समस्या देख्छु। बच्चा झगडा गर्छ, किन झगडा गर्यो भनेर पत्ता लगाएका हुँदैनन्, तर शान्त गराउन पिटिदिन्छन्। तिनलाई पनि सम्झाएको छु मैले। कतिले त मान्छन्, हेर त यसलाई कति बेर तनाव भइसक्यो, छाडिदेऊ, आज नपठाउँ, बाबाले भन्नुभयो। आज दुवैजना स्कुल जाउँ, के समस्या रहेछ बुझौँ। हार्दिकले नसुन्ने गरी मम्मीलाई भन्नुभएको हो बाबाले। हार्दिकले सुन्ने गरी भन्नुहुन्न। हार्दिक अगाडि चुप लागिदिनुहुन्छ। कोहीले जाऊ भन्ने, कोहीले नजाऊ भन्ने गर्दा उनीहरूमा झन् नराम्रो छाप पर्न सक्छ। कोही जाऊ भन्ने, कोही नजाऊ भन्ने गर्दा नगए पनि हुने रहेछ भन्ने छाप पर्न सक्छ। त्यही भएर हार्दिकले जान्न भन्दा बाबा चुप लाग्नुहुन्छ। एक दुई पटक चाहिँ हार्दिकले थाहा नपाउने गरी नजाऊ भन्नुभएको छ। पछि यसो भन्न छाड्नुभयो। हजुरलाई देखेपछि यो झन् जान मान्दैन, मम्मीले भन्नुभयो। तपाईँ जानुहोस्, म यसलाई जसरी पनि पठाउँछु। हिजो पनि गएन, भ्यानले कुरिराखेको थियो। एकैछिन भुइँमा राखेको थिएँ, दायाँ बायाँ हेरेछ अनि केटो त घर भागेछ। म दौडेर आएँ अनि जबरजस्ती बोकेर लगेँ। स्कुल गएँ बुझ्न। त्यहाँ त मजाले खेलेर बसेको छ, रमाएको छ, रमाउँछ आज पनि, पठाउनुपर्छ, जसरी पनि पठाउँछु। हा हा हा, बाबाले हाँस्दै खुसुक्क मम्मीको कानमा भन्नुभयो, यो भागेको कुराले चाहिँ मलाई अति नै हाँसो उठ्यो। आज चाहिँ नपठाइदेऊ, जेसुकै होस्, भोलि जान्छु भनेकै छ। हजुर कोठामा जानु न, मम्मीले भन्नुभयो, जसरी पनि पठाउँछु म। यो जसरी पनि भन्ने शब्द मलाई मन पर्दैन, बाबाले भन्नुभयो। हार्दिक र्याल सिँगान काटेर रोइरहेका थिए। अब बाबालाई रिस उठ्यो। मम्मीबाट हार्दिकलाई खोज्नुभयो, बोकेर आफ्नो कोठामा ल्याउनु भयो, काखमा राख्नुभयो। बाबाले बोक्नासाथ हार्दिक रुन छाडे, लामो सास फेरे अनि केही बेर घुक्क घुक्क गरिरहे। बिस्तारै शान्त भए। केही बेर ल्यापटप छाडिदिनु भयो, सामान्य कुराकानी गर्न थाले, खेल्न थाले। केही बेरमा हाँस्दै कोठामा आउनुभयो मम्मी। यसो कल्पना गरौँ न, मम्मीले भन्नुभयो, स्कुलै गएन रे हाम्रो छोरो कहिले, नपढेको मान्छे भयो रे, सिग्नेचरको साटो ल्याप्चे लगाउँछ रे। बाबा खित्का छाडेर हाँस्न थाल्नुभयो।
पढ्यो लेख्यो छैन काम, हलो जोती खायो माम, मम्मीले प्रचलित नेपाली उखान सुनाउनुभयो। हा हा हा, बाबाले हाँस्दै भन्नुभयो, त्यस्तो हुँदैन। भए पनि के भयो त? हलो जोते त राम्रो नि, खेतीपाती गर्न छाडिहाले मान्छेले। अब गाउँतिर पनि गोरुले जोत्नु पर्दैन पो, ट्र्याक्टरले जोत्ने हो। जोत्दा धुलो मैलो हुनुपर्छ भन्ने छैन, सफाचट भएर खेतबारीमा गए भइगयो। आधुनिक खेती गर्ने नि। हलो जोत्ने दिन त गयो अब, हलिया प्रथा त हटिसक्यो। यो उखान पुरानो भयो अब। अब कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, जोत्न प्रोत्साहन गर्नुपर्छ, खन्न प्रोत्साहन गर्नुपर्छ अब। तर हाम्रो छोराछोरी खेती किसानीमा लाग्छन् जस्तो लाग्दैन। हाम्रो देशले अहिले दिइराखेको शिक्षाले कृषि क्षेत्रको अवनति भएको छ। उब्जाउ हुने जमिन बाँझो भएका छन्। बाबाले गाउँतिर जाँदा यस्ता दृश्य थुप्रै देख्नुभएको छ। के गर्नु, हाम्रा दाजुभाइ खाडी मुलुकमा गएर खेती नै गर्छन्, कोरिया गएर खेती नै गर्छन्, तर आफ्ना जग्गा जमिन बाँझै छन्। बाबाको मन कटक्क खान्छ सम्झँदा। एकातिर बेरोजगार काली लाग्दो छ, रोजगारीका लागि विदेश जानेको लर्को लाग्छ विमानस्थलमा। कृषि क्षेत्र किन उपेक्षित भयो? किनभने कृषिले बाँच्ने आधार दिन सकेन। कृषक उत्पादन गर्ने शिक्षा खोइ? कृषि पढाइ हुन्छ, केही प्रयास भएको छ तर पर्याप्त छैन। कृषि विज्ञान पढेका जनशक्ति पनि कृषिमा अग्रसर छैनन्। पढाइ भएका विद्यार्थीलाई कृषिमा आकर्षित गराउने कुनै नीति नै छैन। खेतीमा प्रोत्साहन गर्ने सरकारी प्रयास छँदै छैन। मम्मी फेरि हाँस्न थाल्नुभयो। मम्मीको हाँसो बेजोडको हुन्छ। साना कुरामा पनि दिल खोलेर हाँस्ने बानी छ। मम्मी हाँसेको देखेर बाबालाई झन् हाँसो उठ्यो। बाबा मम्मी बेसरी हाँसेको देखेर हार्दिक पनि हाँस्न थाले।